मैले तानिसकेँ सर, एकजनाले मेसेज गर्नुभएको छ मलाई माथि तान्नुहोस् भनेर, उहाँ नै होला सर।
जेम्स लिन्डेन, जेम्स लिन्डेन भन्ने हुनुहुँदो रहेछ, उहाँलाई माथि आउनुहोस् भनेर मैले अनुरोध गरेँ। र यसै क्रममा सर अब आजको कुराहरू हाम्रो हुँदै थियो, वन्डरफुल सरको अलिकति कुरा सुन्न बाँकी नै थियो। वन्डरफुल सर, तपाईँले अघि क्वेसन मात्र राख्नुभयो, तपाईँको समय त आउँदै थियो। ल भन्नु त सर, आज सरले कसरी हेर्नुभयो साप्ताहिक रूपमा? यो हप्ता त हामीले लास्ट 15 मिनटको प्रभाव पनि थियो र बजारमा लामो समय पछाडिको अलिकति सकारात्मक पोजिसनमा गएको पनि थियो, यसलाई कसरी हेर्नुभयो सरले?
धन्यवाद सर। अघि स्वरूप सरले अन्तिममा भनेको कुरा चाहिँ मैले सुनेँ, त्यही हो। अब क्यान्डल बन्छ अनि हामीले त्यसलाई बुझ्ने हो नि त होइन। भनेपछि मार्केट जहिले पनि ट्रु हुन्छ भन्ने कुरा चाहिँ देखियो होइन। माथि सुटिङ स्टार बन्दाखेरि मार्केट झर्छ, मार्केटले भनिरहेको थियो नि त म झर्छु भनेर झऱ्यो। अब ह्यामर बनाएको छ, अलमोस्ट यो ड्रागन फ्लाई डोजी टाइपको बन्न खोजेको छ होइन। अब त्यसले चाहिँ थियोरिटिकली टेक्निकली चाहिँ म बढ्न चाहन्छु होइन भन्दैछ। अब त्यो पोजिटिभ त्यो कुरा भयो। अनि मैले रियलाइज चाहिँ यो फल र अहिलेको यो क्यान्डल विकली क्यान्डल बन्नुलाई कसरी हेर्दैछु भन्दा, पहिला हामी अब बिबिसी भन्ने एउटा टुल बन्यो मार्केट म्यानिपुलेट गर्न भनियो होइन, अलि असन्तुष्टि जनाइयो। आज त्यही बिबिसीले यो क्यान्डल बनाएको हो नि त होइन र। बिबिसीले एउटा रेसिस्टेन्स लेभलमा चाहिँ मार्केटलाई थेगिरह्यो कस्तो मजाले होइन, अनि न अरू पार्टिसिपेट हुँदै आएका हुन् त, अनि त माइक्रो लास्ट लास्टतिर राम्रो मुभ ल्याएको होइन। सो मार्केटमा जे टुल्सहरू छ, जे स्क्रिप्टहरू छ होइन, जे भइरहेको छ that is truth. त्यता कुरा खोतल्नु चाहिँ डजन्ट म्याटर हुँदो रहेछ क्या at the end of the day होइन। सो आज बन्यो क्यान्डल, अब विकली क्यान्डल यस्तो बन्यो, अब अर्को विक चाहिँ यस्तो हुन्छ होला भनेर एउटा रिस्क रिवार्डमा खेल्ने मात्रै त हो नि होइन। सो अब एचआरएल होइन, उदाहरण भनौँ न आजकै स्क्रिप्टहरूमा अब एचआरएलमा मुभ आयो, अब तल साथीले चाहिँ कमेन्ट गर्नुभयो ए एनआरआइसी चाहिँ डम्प भइरहेछ, ए बाबा होस् न भने क्या, त्यही त भन्दैछु मैले होइन। एचआरएलमा मुभ आएर हाम्रो माइक्रो बढ्यो नि त होइन, एनआरआइसीमा डम्प हुँदैछ भनेपछि तपाईँको स्टप लस हिट हुन्छ भने तपाईँ एक्जिट हुनु पऱ्यो नि त। मार्केट चाहिँ म्यानिपुलेट भइरहेछ कि भन्ने आधारमा उहाँले चाहिँ त्यो भन्दै हुनुहुन्छ, नेगेटिभ सेन्टिमेन्ट चाहिँ अलि क्रिएट नगर्नु नै ठिक हुने जस्तो देखियो क्या। जे भइरहेछ हेरौँ होइन, सकिन्छ भने रिस्कीमा चाहिँ आफू पार्टिसिपेट नगरे भइहाल्यो नि, त्यसले मार्केटलाई राम्रो सेन्टिमेन्ट बनाउन हेल्प गरिरहेछ। जस्तै अस्ति फाइनेन्सको मुभबाट अलिकति भए पनि ग्रिन क्यान्डल बनेको थियो होइन। अब फाइनेन्समा सबैजना फाइनेन्समा नजाउँ नजाउँ भन्छौँ, तर फाइनेन्सले गर्दा सेन्टिमेन्ट एउटा क्रिएट गर्न त हेल्प गर्यो, which is good. So मार्केटलाई चाहिँ एक्सेप्ट गर्नु एज is होइन। मार्केटमा 15 मिनट रुल आयो, त्यसलाई एक्सेप्ट गर्नु एज is नै ले चाहिँ हामीलाई स्ट्रेस दिँदैन क्या। अब त्यो सिक्नु पऱ्यो। सो बिबिसीलाई चाहिँ मैले आज एकदम रेस्पेक्ट गर्छु होइन। अनि अब अपरेटरहरूले सायद त्यो अलरेडी उहाँले रियलाइज गरिसक्नु भएको छ, त्यही भएर अस्ति पनि मैले उदाहरण दिइरहेको थिएँ, तल आउने मार्केटमा चाहिँ बिबिसीलाई फेरि बिबिसीको टेको किन लाएनन् भन्दाखेरि उहाँहरूलाई नै तल ल्याउनु पर्ने थियो, आयो ल ठिक छ होइन। र अस्ति हामीले सेयर गरेका कुराहरू अब एउटा अपस्विङ आउँछ होइन, आउनु पर्ने हो भनिरहेको थियौँ, जुन चाहिँ अब सिग्नल चाहिँ दिएको छ। सो ओभरअल मैले पोजिटिभ लिएको छु। अनि एउटा मात्रै मलाई थप्न मन लागेको कुरा चाहिँ यो के अरे हाम्रो ब्याङ्किङले चाहिँ के गर्छ भन्ने हो मेरो अहिलेको एकदम अब्जर्भेसन, क्लोज अब्जर्भेसन। किनभने अहिले पनि मुभ आएको भनेको त पहिला र अहिलेमा खासै फरक छैन नि त। हाम्रो फल यो अघिको राइज र अहिलेको भइरहेको दुई दिनको राइजमा सिमिल्यारिटी के छ भन्दाखेरि त्यही एचआरएल चलाएको छ होइन, त्यही एनआरआइसीमा चल्न चल्न खोजे जस्तो छ होइन, अनि बिबिसीमा अब राम्रो देखियो। सो मार्केटको मुभ र मोमेन्टम चाहिँ सिमिलर छ होइन। ब्याङ्किङमा आइदिएको भए त्यस्ता कुरा सबै जान्थे, यति धेरै वेटेज छ ब्याङ्किङको भनेर मात्र म कुरिरहेको हो। नभए चाहिँ स्टिल त्यो ओभरअल सेक्टरल मुभमेन्ट चाहिँ अब आएको छैन, सबैले हामीले देखेकै छौँ होला। अब ठिकै छ, अहिलेलाई अब हामी पोजिटिभ नै छौँ, त्यो पोजिटिभ सेन्टिमेन्टलाई नै करार राखौँ न, नेगेटिभिटी केही पनि छैन। अनि अर्को भनेको यो हाम्रो आन्दोलनको र के के नेगेटिभ न्युजहरू थियो नि त, आज देखाइदियो नि त मार्केटले, I'm always true होइन। जस्तै तपाईँको पैसा डुबिरहेछ भने तपाईँ आन्दोलनमा जानुहुन्छ जानुहुन्न नि त। भन्न खोजेको यो आन्दोलन राख्नेहरूले पनि आज किन राखेन त? आज राखेको भए यहाँ सेयर मार्केटमा होइन यस्तो मोमेन्टमा लगानीकर्ताहरू चाहिँ जानुहुन्थेन नि त होइन। सो that doesn't matter क्या, Money matters in the end. यो पुँजी बजार हो, यसमा पुँजी म्याटर गर्छ, न्युज म्याटर चाहिँ गर्दैन भन्ने कुरा चाहिँ बजारले देखाइसकेको छ होइन, प्रमाणित नै गरिसकेको छ भनौँ न। अब हिजो पनि हामी त्यही क्वेसन गऱ्यौँ होइन, मार्केट किन बढ्यो त, आज पनि किन बढ्यो त होइन, न्युजलाई आधार बनाउने हो भने त छैन नि त, देखिएको छैन। सो त्यही भएर अब अघिको कुरा मैले जे भने त्यसैलाई राख्दाखेरि market is always right, you just follow its rules होइन, अर यसको मोमेन्टम, यसको पाथ जे भने पनि त्यति राख्न चाहेँ सर।
ओके सर, वन्डरफुल सरलाई म तल लेखेको च्याटहरू पनि सेकेन्डचोटि लिनुहोला भनेर म अनुरोध गरेँ सर, यसो हेर्दै गर्नुहोला। र अघि विजय भाइले के भन्दै हुनुहुन्थ्यो, एकचोटि के छ तपाईँको कुरा भन्नुहोस् न सर। विजय भाइ बोल्नु भएन। त्यस्तै हाम्रो
म बोल्दैछु सर, म बोल्न थालिसकेँ।
ल ओके सर, ओके
म त्यति विज्ञ पनि होइन, म त्यति ठुलो मान्छे पनि होइन, अरूहरूको जसरी मलाई कुरा गर्न नि आउँदैन होइन। तर मेन कुरा के हो भन्दाखेरि जतासुकै गए पनि हामीलाई चाहिँ के हुनु पर्यो, हाम्रो लगानी अनि हामीको पछाडिको पुस्ताहरू पनि हामी सँगसँगै जोडिएका छन् होला जस्तो लाग्छ होइन। अनि यसमा तपाईँहरूले अथवा अरूहरूले के बुझ्नुहुन्छ होला, मैले त्यो कुरा बुझ्दिनँ। तपाईँहरूको जतिको मसँग फेरि त्यतिको बौद्धिकता पनि नहोला होइन। तर के हो भन्दाखेरि मैले जे जानेछु त्यो कुरामा मैले तपाईँहरूलाई पनि प्रश्न गर्न खोज्छु होइन। फेरि त्यो प्रश्नमा तपाईँहरूमा वाद विवाद गर्न बसेको चाहिँ होइन है। फेरि भनेको हाम्रो एउटा लगानी पनि भइरहेको छ, हाम्रो लगानी सबै कुरामा लगानी छ, यसमा मात्रै होइन, यो मार्केट यसमा मात्रै लगानी होइन। हामीले जो मान्छेलाई भोट हालेर ठाउँमा पुऱ्यायौँ त्यो पनि हाम्रो लगानी नै थियो जस्तो लाग्छ होइन। अनि हामीले लगानी गरेकाहरूले हामीलाई के प्रतिफल दिए त्यो पनि सोच्न पर्ने बाध्यतात्मक अवस्था आइसकेको छ। अनि अर्को कुरा हामीले के प्रतिफल पायौँ त नि, त्यही कुराबाट त्यही मान्छेहरूले हामीलाई पठायौँ, त्यही मान्छेहरूले हामीले के प्रतिफल पायौँ उनीहरूबाटै होइन। मासु भात चिउरामा बिकेर हामीले यो प्रतिफल पाएको हो कि होइन र? अनि अरू केही कुरामा बिकेर यो प्रतिफल पाएको हौँ कि? हामीले त लगानीलाई, आजको लगानीलाई दुई गुणा, दुई गुणालाई 5 गुणा बनाऊँ भने नि गर्न सकिन्थ्यो होला। हामीले जति कन्ट्रिब्युसन सायद कसैले गरेको छैन होला, नेप्सेलाई यहाँसम्म पुऱ्याउँदा र ब्रोकरलाई पनि फाइदै भएको होला होइन, नेपाल सरकारलाई पनि फाइदै भएको होला। यसको फाइदाको प्रतिफल हामीले के पाएको छौँ, यो हामीले साथीहरूले नै सोच्न पर्यो होइन। यही नेताहरू, यही गणतान्त्रिक भन्नेहरू पनि छन्, राजावादीहरू भन्ने छन्। हामीलाई त राजावादी आए पनि मतलब भएन, गणतान्त्रिक बसे पनि मतलब भएन। तर हामीलाई के चाहियो? हामीलाई एउटा समृद्धि चाहियो, हामीले गरेको लगानीको एउटा प्रतिफल चाहियो। अरूमा त हामीले यसमा त डिबेटै, मैले त मेरो तर्फबाट त केही पनि डिबेट छैन, तर प्रतिफल मेरो लागि के भयो त नि? जिरो। तपाईँहरूलाई पनि केही न केही होला, तपाईँहरू अब आसेपासेलाई त झन् धेरै नै हुन सकेको होला होइन। अब एउटा प्रेस ल्याउँछु भन्दाखेरि कुनै मन्त्रीहरूले 70 करोड पनि डिल गर्छन् होइन, कसैले अर्को खाले डिल गर्छन्। एउटा टाउकोमा नि मोनिटर, किनभने म पनि क्लासमा एउटा मोनिटर भएको मान्छे भएको भएर कुनै बेला म स्कुल पढ्दाखेरि क्लासमा मोनिटर थिएँ क्या। मैले पनि हल्का कन्ट्रोल गर्थेँ साथीभाइहरूलाई। मेरो पछाडि नेपाली बोल्थ्यो होला, तर मेरो अगाडि नेपाली बोल्नेहरूलाई 2 रुपियाँ फाइन पनि स्कुलको रुल्स अनुसारले हान्थ्यो होला। ती रुल्सहरू कहाँ गए, कस्तो गए, ती आफ्नो ठाउँमा छन् होइन। अब म फेरि केही पनि थाहा नभएको बच्चा जस्तो मान्छे, तपाईँहरूकै कुरा सुन्दा ठिक छु सर। ल हुन्छ सर, कार्यक्रममा अगाडि बढाउनु, म चाहिँ मुट गरेँ ल।
ओके सर। विजय सरले जुन कुरा उठाउनु भयो नि, हामी ती खालका विषयवस्तुमा चाहिँ अलिकति छलफल गर्दैनौँ। कहिलेकाहीँ उठ्दाखेरि सन्दर्भवश एउटा दुईवटा कुराहरू हाम्रो बिचमा घुस्ने चाहिँ काम गर्थे। ठिकै छ, आफ्नो कुरा राख्नुभयो, त्यसको लागि धन्यवाद।
मैले यहाँ ढलप्रसाद घिमिरे सरलाई देखेको छु। ढल घिमिरे सरको केही कुराहरू छन् सर? हाम्रो घिमिरे सरको माइक चाहिँ अन भएन। त्यस्तै कृष्ण कटवाल सर आइपुग्नु भएको छ, अघि पनि हुनुहुन्थ्यो, बाहिर जानुभएको थियो, फेरि आइपुग्नु भएको छ। हामी मार्केटकै समीक्षामा छौँ। हामी आज साप्ताहिक समीक्षाको क्रममा पनि भएको हुनाले गर्दाखेरि सरले के देख्नुभयो र सरको आफ्नो केही विचारहरू छन् भने राखिदिनु होला सर।
के को बारेमा भन्नुभएको? मार्केटको बारेमा?
हामी साप्ताहिक हजुर साप्ताहिक समीक्षा मात्र सर।
अब साप्ताहिक समीक्षामा साप्ताहिक क्यान्डल के अरे ह्यामर बन्यो क्यारे होइन, ह्यामर अब तल झरेको बेलामा ह्यामर बनेको भनेको बजार फर्किन्छ भन्ने बुझ्छु मैले चाहिँ होइन। बजार अलिकति फर्केला भन्ने लागिरहेछ है।
दलप्रसाद घिमिरे सर बोल्नु चाहिँ भएन, ल ठिकै छ सर। र माथि एनआरडी सर, एनआरडी पहिला सरले अघि केही कुराहरू त बोल्नुहुन्थ्यो अघि सुरुमा, सरको केही छन् भनेदेखि बोल्नु होला सर।
केही छैन सर, सुन्दैछु म।
ओके सर, र म फेरि माथि नै फर्केँ सर। वन्डरफुल सरले अघि भनिरहनु भन्दाखेरि सब कुराहरू राखिरहँदाखेरि तल एकजना जेम्स सरबाट र हाम्रो रिभर्सल सरबाट चाहिँ लेख्नुभएको चार्टको बारेमा सरले हेर्नुभयो होला। त्यसको कुराहरू सरले थप कुरा के राख्नु छ भने सरले भन्नु होला सर।
उहाँहरूले भनेको कुरा त त्यही त, च्याट धेरै आउँदा फलो गर्न गाह्रो हुन्छ। लो क्याप विथ फन्डा छ भने उड्ने हो नि। उहाँको लेटेस्ट कमेन्ट रिप्लाई गर्दा चाहिँ जस्तै यस्तो अनसर्टेन्टिजमा होइन, अनसर्टेन्टिज इन अ वे सबैतिर मुभ आएको छैन, केही केहीमा सेक्टर रोटेट नै भइरहेको छ होइन, केही स्टकहरूमा मुभ ल्याएर इन्डेक्स चाहिँ बढिरहेछ भन्ने केसमा चाहिँ उहाँले भनेको कुरा म पनि अग्री गर्छु। त्यहाँ लेटेस्ट कमेन्ट भनेको लो क्याप चाहिँ बढ्छन्, यस्तै बेला हो। लो क्यापमा खेलाडीले खेल्न सक्ने भनेको यस्तै बेला नै हो होइन। एक्चुअल र्याली आउनु भनेको त ब्याङ्किङ बढ्नुपर्छ, अनि ब्याङ्किङ बढाउनु त हामीले किनेर ब्याङ्क बढ्दैन नि त, त्यही खेलाडीले किनेरै होइन, उनीहरूले बढाएरै बढ्ने हो क्या। सो त्यो चाहिँ अग्री गरेँ।
होइन सर, म बिचमा हल्का थोरै कुरा काटेँ है त।
तपाईँको मार्केटसँग रिलेटेड हो भने भन्नुहोस् सर, फेरि मासु भातमै जानुभयो भने चाहिँ अलिक गाह्रो पर्ला।
होइन, मार्केटकै कुरा गर्छु म। अब यस्तो हो, ब्याङ्किङ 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 भन्नुहुन्छ, ब्याङ्किङहरूलाई पनि गर मर्ज गर भनेको त्यो ब्याङ्किङहरू पनि हाई क्याप भइसके। अब अप्पर तामाकोसीहरू जस्ता स्क्रिप्टलाई हेर्नुहुन्छ भने उनीहरू पनि हाई क्याप भइसके। लो क्याप र हाई क्यापलाई त हामीले तुलना गर्नै नमिल्ने भयो कि। लो क्यापलाई 2-4 करोड हुने मान्छेले नि हल्लाउन सक्ने भए होइन, हल्लाउन नसक्ने स्क्रिप्टहरूलाई त अनि यसो देखाइदिने जस्तो के अरे माछा माछा भ्यागुता बनाइदिइसक्यो क्या सर हामीलाई चाहिँ, बुझ्नुभयो नि। लो क्याप त खोइ त 1.5 महिना भयो त लो क्याप कुनै पनि चलेको छैन नि त। सिन्धु सिन्धु एक दुईजनाले चलायो होला नि, अरू लो क्याप खोइ त, where are they? I want to ask this question होइन, अरू लो क्याप खोइ त होइन। माछा माछा भ्याकुता माछा माछा भ्याकुता गरेर एकजनाको मान्छेको पछि लाएर दुईजनाको मान्छेको पछि लाएर ल ओके it's okay, हामीलाई दुई चारजना होइन दुई चार करोड लिएको मान्छेहरू अर्ब अर्ब पैसा कमाइसके होइन। तर यसमा के हो भन्दाखेरि हाम्रो अलिकति नलेज चाहिँ कमी भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ। हामीमा नलेज नै कमी भएको होला, दुई चारवटा इन्डिकेटरहरू हामीले लाउन पनि नजानेको होला कि जस्तो लाग्छ होइन। क्लाउड सर बोल्नु बोल्नु ल, म पज गरेँ ल।
ओके विजय सर, तपाईँले भन्न खोजेको आशय बुझ्यो। र हामी कहाँ एउटा सिस्टम के हो भन्दाखेरि एकजना ले बोलिरहनु हुँदाखेरि उहाँको बोली नसकिकन अर्कोले हामीले प्रतिप्रश्न गर्ने चलन चाहिँ अलिकति कमै छ सर। बोल्ने मौका सबैको आउने नै हुन्छ, अनि उहाँको भनाइ राखिसकेपछि बोल्ने गर्दाखेरि चाहिँ उपयुक्त होला कि भनेर मैले सरहरूलाई एकचोटि रिमाइन्ड मात्र गराउन खोजेको, यसमा अन्यथा नलिनु होला। र हाम्रो वन्डरफुल सर कन्टिन्यू जानु होला सर।
ए होइन, उहाँकै कुरालाई समातौँ न, त्यस्तो रमाइलो हुन्छ। उहाँले भन्न खोजेको त त्यो त त्यसमा नयाँ कुरा भएन नि त। तपाईँको बोलीबाट चाहिँ तपाईँले किनेको लो क्याप बढेन भन्ने आशय पाएँ मैले होइन। त्यो हुनसक्यो नि त। अघि मैले के भने लो क्याप अपरेटर लाग्नु पऱ्यो क्या। तपाईँ हामी यहाँ क्लब हाउसमा भएका 1000 1500 10,000 जनाले किनेर मार्केट माथि जाँदैन, हेर्नुहोस् सबैलाई थाहा छ नि त होइन। त्यही त भन्दैछु त म। त्यही भएर यो फेजमा हो क्या, यस्तै फेजमा होइन, यो पोइन्टमा चाहिँ यस्तो खेलहरू हुन्छन्। त्यही भएर त अब सतर्क हुनुपर्छ भन्ने कुरै त्यहीँबाट आएको हो होइन। अब उदाहरण लो क्याप नै होइन कि अपरेटर भनौँ न, लो क्याप चाहिँ चलाउन सजिलो, थोरै फन्डले चलाउन सजिलो भनेर लो क्याप भनिया हो, तर अपरेटर लाग्नु पऱ्यो। एचआरएल के लो क्याप होइन नि त, तर अपरेटर त छन् होइन, एनआरआइसी पनि त्यही हो। सो त्यो अपरेटर चाहिँ म्याटर गर्छ। अघि मैले के भनेको थिएँ, अघिको कन्टेक्स्ट चाहिँ लुज भयो, तर त्यही नै हो यो पोइन्टमा। अनि हजुरले भन्नुभएको ब्याङ्किङ चाहिँ किन मैले भन्दैछु बारम्बार भन्दाखेरि 23% चाहिँ ब्याङ्किङको वेट छ। तपाईँलाई 3200 चाहिएको छ भने ब्याङ्क नबढी 3200 पुग्दैन। अब त झनै किन पुग्दैन भन्दाखेरि म्यानिपुलेट भएर त्यस्ता म्यानिपुलेटिभ स्क्रिप्टहरू तल गइसकेर होइन, मास एउटा सेन्टिमेन्ट बिग्रिसक्यो त्यो लो क्यापमा। त्यो भइसकेपछि अब फन्ड पार्क गर्न भए पनि कि त क्यासमा बस्नुभएकोहरूले पनि अब हेर्ने भनेको यस्तै सेफ स्क्रिप्टहरू हो होइन, हाई क्याप हेर्ने हो। अब त्यो रियलाइज गर्नुभयो होला तपाईँले पनि त, अघि भनेकै कुरामा पनि त लो क्याप किन खै खेलाडी नै बसेनन्, अब चाहिँ म ब्याङ्क किन्छु भन्ने सोच्नुभयो होला। वा ब्याङ्क नभए लाइफ छन् होइन, अरू पनि छन्, हाइड्रोमा पनि छन् हाई क्याप, अघि तपाईँले भन्नुभयो जस्तो अप्परहरू होइन। तर समग्रमा चाहिँ वेट हेर्नुपर्छ। उदाहरण ट्रेडिङको वेट 5% छ होइन, अनि तपाईँको नन लाइफको वेट चाहिँ ट्रेडिङभन्दा थोरै छ, म्यानुफ्याक्चरको पनि थोरै छ, भनेपछि बिबिसी अलोनको वेट कति धेरै रहेछ भन्ने कुरा चाहिँ त्यसरी पनि हेर्नुपर्ने हुन्छ क्या। अनि ब्याङ्किङ भन्नुको कारण पहिलो 23% ब्याङ्किङ, हाइड्रो 15%, अदर्स 10% होइन, लाइफ 9%, त्यसरी छन् नि त। त्यो ब्याङ्क नबढी 23% वेट भएको सेक्टरै नबढिकन तपाईँको 3200 त आउँदैन हेर्नुहोस्। सो त्यो अब फ्याक्ट भनेर लिनुपर्छ होला। हस्।
Okay sir. हेन्जो ब्रो अघिदेखि कार्यक्रममा सहभागी भइरहनु भएको छ, मैले उहाँलाई प्रश्न पनि गरिरहेको थिएन। समग्र सरले अहिले भइरहेको छलफल सुन्नु पनि भयो र हामी साप्ताहिक समीक्षामा रहेको हुनाले गर्दाखेरि साप्ताहिक गतिविधिहरू विशेष गरी यो कस्तो खालको प्रभाव अहिले भयो, लामो समयपछि मार्केट डाउन पनि थियो र अहिले अप ट्रेन्डमा गइ पनि रहेको छ। यी सबै कुरालाई समराइज गर्दै हेन्जो ब्रोले देख्नुभएको कुराहरू कस्ता रहेका छन् ती कुरा राखिदिनु होला सर।
हेन्जो बोल न, हेन्जो यार मेरो भाइ हेन्जो बोल, तिमी जतिको सक्षम मान्छे कोही पनि छैन, बोल न।
हो हजुर, मलाई कसले बोलाउनु भयो यार एकछिन है। हजुर क्लब दाइ, प्रश्न के थियो फेरि भन्नु त?
अघि हामी समीक्षा जुन गरिरहेको थियौँ त्यो समीक्षाहरूको कुराहरू पनि रह्यो र हामी साप्ताहिक समीक्षा रहेको हुनाले यो साप्ताहिकमा हामी लामो समय पछाडि बजार घटिरहेको अवस्थामा के अपट्रेन्ड पनि गइरहेको अवस्थाहरू छन् र यी सबैलाई विश्लेषण गर्दै यो हप्ता बजारलाई तपाईँले कसरी हेर्नुभयो, कस्तो देख्नुभयो?
अब बजार त ओभरअल मेरो पर्सपेक्टिभ स्टिल सेम नै छ होइन, माथितिरै हेरिरहेको छु मैले। केही समय अगाडि कुरा भएको थियो, बजारले अपर्च्युनिटी चाहिँ पहिलाको भन्दा धेरै नै अलिकति म्यासिभ रूपमै अपर्च्युनिटी प्रेजेन्ट गर्नेछ होइन। अब त्यसको तयारी चाहिँ हुँदैछ, तर एकछिन समय चाहिँ लाग्छ होला। जुन तरिकाले अस्ति बजार झरेर आज जुन ठाउँबाट बढिरहेछ, मैले चाहिँ अलिकति तलतिर हेरिरहेको छु यो बढाइभन्दा थोरै थोरै, तर जाने चाहिँ माथितिर हेरिरहेको छु होइन। एकचोटि चाहिँ बजार अलिकति तलतिर आउनुपर्ने हो कि जस्तो देख्छु, किन भन्दाखेरि कुनै कुनै थाम्नुपर्ने ठाउँले अलिकति नथामेको भएर होइन, मेरो लागि चाहिँ, फेरि तपाईँहरूको लागि अलिकति भिन्न हुनसक्छ। एकचोटि बजार अलिकति तलतिर आउँछ होला। त्यतिन्जेलसम्म चाहिँ अरू सब सेक्टर्सहरूको पनि राम्रै हुनुपर्ने हो अलाइनमेन्ट।
भनेको 2460तिर आउनु पर्यो भन्ने कुरो होइन एन्जो?
2460 ठ्याक्कै ठ्याक्कै 2460 नै त भन्दिनँ मैले, त्यही 2500तिर हेरिरहेको छु, 2570 ए 2470 60। अब तपाईँले 60 भने पनि भयो, तर 25 25 80 त्यहाँसम्म चाहिँ एकचोटि हेरिरहेको छु होइन। ए 2470 2470 अनि 25 होइन।
2460 एउटै हो, 10 रुपियाँ।
60 भने पनि भयो।
म पनि त्यहीमै छु, म पनि त्यही हो, 2460 70तिर आउला मार्केट भन्ने एउटा दिशा भनौँ न, दिशा भनौँ न, डाइरेक्सन भनौँ न, त्यही एउटा डाइरेक्सनमा छ कि जस्तो लाग्छ होइन।
हो हो
त्यो डाइरेक्सन
त्यहाँसम्म।
यो डाइरेक्सन फेरि हामीले निर्धारण गरेको डाइरेक्सन होइन, डाइरेक्सन चाहिँ निर्धारण गरेको अर्कैले हो होइन। हामीले चाहिँ देखेको मात्रै हो यहाँसम्म आउँछ कि भनेर, होइन र एन्जो?
अलिकति तलतिरसम्म चाहिँ एकचोटि मैले हेरिरहेको छु होइन, थोरै तलतिर, तर अब अभियसली बजार चाहिँ बढ्दो क्रममा अब 2500 ए 2796 ए 2795भन्दा माथि नै क्लोजिङ दियो भने त अब त्यो त अर्कै कुरा भइगयो होइन।
त्यो त मेरो हेन्जो प्यारो भाइ पनि हो, मेरो प्यारो मित्र पनि हो।
तर ओभरअल चाहिँ थोरै, धेरै थोरै।
मैले एकचोटि के भनेको थिएँ भने, एकचोटि मैले क्लब हाउसमा के भनेको थिएँ भन्दाखेरि अबको मार्केट पहिलाको जसरी 1800 2200 1800 2200 2000मा अट्दैन, अबको मार्केट भनेको 2400 2600 2400 2600 भनिरहेको थिएँ नि त एकचोटि मैले कुनै बेला।
भन्नु।
अब त्यहीँसम्म ल्याउने कोसिस गरेका हुन् कि यिनीहरूको यो निकम्बा पारा हो कि के हो, जेसुकै भए पनि होइन, त्यहाँसम्म हामी चाहिँ अटल हुनपर्छ, त्यहाँसम्म हामी चाहिँ डगमगाउन हुँदैन भन्ने म पनि एउटा थ्योरीको मान्छे हो क्या एन्जो।
ठिक छ। विजय सर, तपाईँलाई यसो गर्नुहोस् न, उहाँले बोलिसकेपछि सरले आफ्नो कुरा राख्नुभयो भने हुन्छ, र उहाँले बोल्दै गर्दाखेरि बिचमा प्रति प्रश्न नगर्नुभयो भने उपयुक्त हुन्छ कि भन्ने म कुरा गर्दैछु है सर। ह्यान्जक सर, कन्टिन्यू जानु होला।
हजुर, मेरो हेराइ चाहिँ त्यही छ, अलिकति तलतिर हेरिरहेको छु होइन। केही समय चाहिँ बजार एकछिन त्यतातिर आयो भने अझ स्पेसली त्यो अरू सब इन्डेक्सेसहरू हेर्दाखेरि चाहिँ अलिकति केही रुम छ जस्तो लाग्यो मलाई। किन भन्दाखेरि फर्किनु पर्ने ठाउँबाट फर्किएन मेरो लागि होइन। जस्तै अब हाइड्रो पावर भयो, अनि त्यसपछि ब्याङ्किङहरू अनि लगायत अन्य। तर त्यो हुँदै गर्दाखेरि चाहिँ एउटा कुरा के सोच्नुपर्छ भन्दाखेरि यसले चाहिँ अझ बिगर अपर्च्युनिटी चाहिँ क्रिएट गर्दै गरेको देख्छु होइन। हाइड्रो पावरहरू, ब्याङ्किङहरूदेखि लिएर सबै कुराको स्क्रिप्टहरू हेर्दाखेरि होइन, धेरै स्क्रिप्टहरू चाहिँ अहिले अब अलिकति के एउटा इम्पोर्टेन्ट लेभल होइन, तपाईँले इन्डिकेटरहरू हेर्नुभयो भने, लेभलहरू हेर्नुभयो भने त्यतातिर आउँदै गरेको देखिन्छ। अझै केही 10-15% यात्रा छ जस्तो लाग्छ मलाई तलतिर होइन। तर त्यही हो, अब विशेष कुरा त आफूले मार्क गरेको र आफूले किन्न खोजेको ठाउँ चाहिँ आफूलाई थाहा हुनु पऱ्यो, त्यसको रिजन थाहा हुनु पऱ्यो होइन, किन किन्न आँटेको छु भनेर। त्यति भइदियो भने चाहिँ सायद धेरै कुरामा अलिकति चुकिँदैन होइन, त्यति चाहिँ थाहा हुनु पऱ्यो। जस्तै अब फर इक्जाम्पल मैले तल हेर्दैछु भन्दा भन्दै तपाईँहरूको त्यहाँ नहुन सक्ला, माथि नै हुन सक्ला होइन। त्यो चाहिँ आफैमा विश्वास हुनु पऱ्यो कि ओके ठिक छ यहाँबाट बजार फर्किन्छ भन्ने। तर अब मलाई चाहिँ अलिक त्यस्तो लागेको छैन भने तपाईँहरू इन्फ्लुएन्स हुनु भएन, अलिकति धेरै थोरै अलिकति तलतिर हेर्दैछु थोरै, त्यो 2500को आसपास होइन, 2470। किन भन्दाखेरि तपाईँहरूसँग धेरै अगाडि कुरा गर्दाखेरि 2650भन्दा तल आयो भने फेरि पनि त्योभन्दा तल क्लोज भयो भने चाहिँ अलिकति इन्टर्नल बजारको इन्टर्नलको जुन एउटा बुलिस सेन्टिमेन्ट छ त्यो त्यसमा चाहिँ थोरै त्यसमा चाहिँ अलिकति चेन्जेस आउन सक्छ भनेर चाहिँ हेरेको थिएँ होइन। र आजको दिनमा त्यही भइरहेछ। त्यसले गर्दाखेरि यहाँको जति पनि रिबाउन्ड छ होइन, यो चाहिँ म अहिलेको लागि टेम्पोररी रिबाउन्ड हेरिरहेको छु।
सायद यसको जुन त्यो रिटेस्ट गरेर फेरि तल आउने ठाउँ चाहिँ हेर्नुपर्ने हो भने चाहिँ त्यही 2690 होइन, 2680 90 यस्तोतिर पुगेर चाहिँ फेरि अलिकति तलतिर आउन सक्ला, नत्र भने तर ओभरअल चाहिँ टार्गेट चाहिँ स्टिल माथिको भ्यालिडै छ। किन भन्दाखेरि अहिलेसम्म बजारले त्यो ठाउँ रिचै गरेको छैन होइन। यसको होल डाउनदेखि स्विङ हेर्दाखेरि यसको इन्टेन्सन र जुन तरिकाले बजारको एउटा इम्पल्सिभ बिहेभियर थियो होइन, 2200देखि माथि जाँदै गर्दाखेरि टार्गेट स्टिल मिट भएको छैन। तर यदि यसले यस्तै डिपर रिट्रेसमेन्ट दिन्छ भने चाहिँ पहिला हेरेको त्यो सानो अपर्च्युनिटी भन्दा पनि अपर्च्युनिटी चाहिँ अलिक अलिक धेरै नै एक्सप्यान्ड भएर जान्छ होइन। धेरै कुराहरू आफूहरूले लिन मिल्यो, नत्र भने माथि माथि चाहिँ अलिकति कुनै कुनै माथि हुँदै गर्दाखेरि अस्तिको त्यो 2580बाट जाँदै गर्दाखेरि 2900 2950बाट बजार फर्किँदाखेरि होइन, त्यति बेला त्यो स्विङमा चाहिँ सबै सेक्टर भन्दा पनि कुनै कुनै स्पेसिफिक सेक्टरहरूले चाहिँ ड्राइभ गरिरहेको थियो होइन। अब त्यहाँबाट खस्दो क्रममा चाहिँ अलिकति डिप आउँदाखेरि चाहिँ एक प्रकारको राम्रो कुरा पनि हो है, नराम्रो चाहिँ भन्दिनँ। किन भन्दाखेरि धेरै होइन यो 3500बाट तल झर्दाखेरि पनि कुनै कुनै सेक्टरहरूले माथि नै सस्टेन गरेर थोरै थोरै मात्रै रिट्रेसमेन्ट दिइरहेको थियो, तर योचोटि चाहिँ निकै निकै मजाले दिइरहेछ होइन। त्यो हेर्दाखेरि चाहिँ अर्कोचोटिको यात्रामा चाहिँ 3200भन्दा अलिक माथि नै हुन्छ टार्गेट। त्यही हो। Thank you cloud दाई।
ओके सर, हाम्रो एकछिन है सर,
हजुर,
हजुर हजुर,
माथि हाम्रो वन्डरफुल सरले के कुरा राख्न खोजिरहनु भएको छ र जय सरले पनि हात उठाइरहनु भएको छ। मैले पहिला वन्डरफुल सरलाई लिन्छु अनि जय सरलाई लिन्छु है सर।
ए सर, हजुरले कमेन्ट पनि हेर्नु भनेर कमेन्ट मैले दुइटा इन्ट्रेस्टिङ पाएर त्यो कभर गरौँ भन्ने भएर ह्यान्ड रेज गरे हो। त्योभन्दा पहिला ह्यान्ड्रो के अरे ह्यान्जोले भनेको कुरा पनि कन्टेक्स्ट लुज नहोस् भन्ने गरी कभर गरौँ। ह्यान्जोले कस्तो ब्यालेन्स तरिकाले भन्यो आज, मन पऱ्यो होइन ह्यान्जोको विश्लेषण। त्यही कुरा हाम्रो अगाडि पनि छलफल चाहिँ भएको थियो होइन, एउटा अप्पर बाउन्स आएर अलिकति तल आएर मात्र माथि जाने। सो ह्यान्जोलाई एउटा क्वेसन भनेको त्यो 50% रिट्रेसमेन्ट नै ह्यान्जोले हेरे हो कि तल आउने त रेन्ज भन्यो, माथि चाहिँ यो मुभको के कुन रेन्ज हेरेको छौ ह्यान्जो अबको यो बाउन्स चाहिँ?
कस्तो 50% रेन्ज भन्नाले कहाँदेखि हेर्नुभएको तपाईँले 50% रेन्ज?
होइन अहिले त्यो फल अस्तिको फलबाट यो दुइटा तल आएको छ नि, अस्तिको राइजबाट अहिलेको फलको 50% रिट्रेसमेन्ट लेभल भनेको तिम्रो कति हुन्छ 2750 55, त्यही रेन्ज हेरे हो तिमीले कि अलिक तल बाउन्सको लेभल चाहिँ?
जस्तो म हेर्नै पर्ने भयो यसलाई।
मेरो पनि ह्यान्डलाई नै अलिकति सानो क्वेसन थियो।
ठिकै छ त्यो।
50% रिट्रेसमेन्ट तपाईँले यो स्विङ हाई र स्विङ लोबाट लिनुभएको यो?
हजुर हजुर।
त्यसरी हेर्दा पनि भयो होइन। हुन त अब यो स्विङको राम्रै ठाउँमा आउनु चाहिँ आएको हो होइन, तर म चाहिँ अलिकति डिफ्रेन्ट लेभल युज गर्छु होइन थोरै।
ओके।
त्यो लेभल चाहिँ अब यति बेला 50% हेर्नुभयो भने त अभियसली मैले चाहिँ हेरेको 2670 2670 80 हेरेको होइन। अब अलिकति माथि गयो भने 45 ठिकै हो, 27 त्यस्तैतिर होइन। तर त्यो हेर्दा हेर्दै पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यहाँनिर के हुन जान्छ भन्दाखेरि बजार यत्रो कन्सलिडेसन भएर अब यो 50%कै कुरा गर्दाखेरि यो 50% र यो जुन मैले हेरेको के भन्छ रेजिस्टेन्सको level is not far far off होइन। रेजिस्टेन्स भन्नाले एउटा बजारलाई बाँधेर राख्ने लेभल 2796 होइन देखि 2650, त्यो चाहिँ झर्दो क्रममा चाहिँ फर्स्ट कुरा त 50%भन्दा तल इम्पल्सिभली ट्रेड भयो, अनि अर्को कुरा चाहिँ यो सस्टेन गर्नुपर्ने जोनमा चाहिँ सस्टेन भएन होइन। त्यसले गर्दाखेरि तर त्यही हो, त्यसले गर्दाखेरि अलिकति तल आएको, तर योचोटि तल आउँदाखेरि चाहिँ कुनै एउटा इन्डिभिजुअल सेक्टरले भन्दा पनि प्रायः जस्तो भनौँ न मेजोरिटी अफ the सेक्टर्सले चाहिँ एउटा फल पनि दियो नि त होइन, जुन कुरा चाहिँ राम्रो हो कि, किन भन्दाखेरि that creates bigger opportunity. अनि नेप्से चाहिँ सेक्टर्सहरूसँग अलाइन हुँदैछ भन्ने इन्डिकेसन चाहिँ बुझिन्छ क्या। जस्तै other sector finance, hydro finance त अलरेडी आइसकेको थियो होइन, फाइनेन्सको त अब अलिकति वेटेज एकदमै कम छ। अदर्स भयो होइन, अस्तिको रिसेन्टको ड्राइभ त अदर्सले पनि थियो, तर त्यही हो। अब यो जुन जुन ठाउँमा मोमेन्टरीली होइन एकछिन थोरै थोरै एउटा यो जुन सेल अफलाई चाहिँ एक प्रकारको झुक्क्याउने खालको, किता खोज्ने खालको सेल अफ भनेर हेर्दा हेर्दै it was a good sell off होइन, it was a good sell off, उनीहरूले राम्रै उयो गर्यो, तर that created even bigger opportunity. त्यही हो, अब पर्खेर चाहिँ बस्नु पऱ्यो होइन, जसले पर्ख्यो त्यसले चाहिँ त्यो यो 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 अबको र्याली चाहिँ जसरी 2200को ब्रेकआउट देखाएको थियौँ त्यस्तै खालको चाहिँ हामीले 3200को देख्नुपर्ने हो एकचोटिको यो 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 के भन्छ, किनभने अब 2600 ए 2600 अरे 2900 2950को सप्लाई पनि लगभग सबै कन्ज्युम भइसक्यो होइन। अब त्यहाँको फेरि लिनुपर्ने ठाउँ नै छैन अर्कोचोटि माथि जाँदाखेरि। अबको टार्गेट भनेको चाहिँ यही दुईवटा रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट गर्ने टार्गेट देखिरहेको छु मैले, 29.5देखि र 3500। अनि यो 3200मा चाहिँ अलिअलि भए पनि हामीले जति जति यो ठाउँमा कन्सलिडेट भयो त्यति बुझ्नुहोस् कि यो अल टाइम हाईको जुन यो सप्लाई छ यो चाहिँ कमजोर कमजोर हुँदै जान्छ कि त डाइरेक्ट गएर त्यसलाई लिनुपर्ने हो, नत्र भने यसले त्यहाँ नलिकन अर्कोचोटिको अल टाइम हाईमा, किनभने अब यो त स्टिल रिटेलरको रेजिस्टेन्स छ नि त होइन, अल टाइम हाई त। अब फेरि पनि त्यो ठाउँ जाँदाखेरि चाहिँ त्यो रेजिस्टेन्समा सानो कन्सलिडेट गरियो भने चाहिँ बजारले अर्को स्विङ चाहिँ त्यहाँबाट क्रिएट गर्ने खालको न्यारेटिभ देखिरहेको छु ओभरअल जुन तरिकाले डेभलप भइरहेको छ अहिलेको स्ट्रक्चर।
फेरि क्लाउड सरले मलाई बिचमा किन बोल्नुभयो भन्नु होला हिजो होइन।
त्यही हो।
मैले त के देखेको छु भने यो 0.5सम्मको जुन छ नि फिबोनाचीको स्टाइलमा होइन, 0.5भन्दा मुनि बजार आउन सकेको छैन भनेको हामीले लास्ट स्विङ हेर्दाखेरि है, लास्ट स्विङ अब प्रिभियस स्विङ हेऱ्यौँ भने त अझै तल आउला, तर लास्ट स्विङबाट ठिक छ।
हजुर हजुर।
के छ नि यहाँ केही कुरा सुधार हुनपर्ने अवस्थाहरू पनि थियो होइन। अनि त्यही माथि के हो भन्दाखेरि अर्को कुरा अलिकति मान्छेहरूलाई यो अपरेटरहरूले कति फसाए कति फसाएनन् होइन, अपरेटरहरूले नगरेको के अरे गरेको गलत कामको पनि मान्छेहरू बिचरा भनौँ न एनएफएसमा कति कोही फसे कोही गर होइन, अब यो फाइनेन्सहरूमा फसे, दुनियाँले त्यो बेहोरिरहेको अवस्थामा पनि यहाँसम्म डाउन नआउनु भनेको मलाई चाहिँ पोजिटिभ पोइन्टै लाग्छ क्या हिजो। तिमी र म त पहिल्यैबाट नि यहाँ दाजुभाइ कुरा गरिराखेको मान्छे हो होइन, तिमीलाई त पनि थाहा छ मलाई पनि थाहा छ, 0.618सम्म बजार नझर्ने बेलासम्म हामीले पोजिटिभै हेर्नुपर्छ भन्ने मेरो एउटा धारणा हो। त्यसमा तिम्रो के छ ल भन नि त।
अब म फिबोनाचीहरू खासै हेर्दिनँ होइन धेरै जस्तो, यो 6.61.8 होइन यस्तोहरू, तर अब सबैले आफ्नै तरिकाले गरे भयो। फिबोनाचीको पनि अब त्यसको युटिलाइज गर्ने तरिका आफ्नै छ। अब यति बेला अब मैले हेर्ने मैले लाउने अनुसारले चाहिँ अझै अलिकति रुम छ तल आउने थोरै होइन, किन भन्दाखेरि यसको माथिल्लोपट्टिको पनि ओभरअल फिबोनाची तपाईँहरूले लाउनुहुन्छ भने माथिल्लोपट्टिको पनि रिट्रेसमेन्ट अलरेडी ट्याप भइसक्यो होइन, जुन यो माथिबाट गएर, तर त्यहाँनिर 78भन्दा माथि क्लोज चाहिँ भएन। अबको झर्दो क्रममा पनि हामी 78को ठाउँमा चाहिँ अलिक आइपुगेको छैनौँ होइन। म चाहिँ अलिकति डिपर लेभल हेर्छु, 88को पनि हेर्छु होइन, तर खासै म चार्टमा चाहिँ लाउँदिनँ, तर बजार एकचोटि आफ्नो ओरिजिनमा चाहिँ आउँछ जस्तो देखिरहेको छु। त्यो ठाउँमा चाहिँ आइपुग्दाखेरि चाहिँ धेरै कुराहरू ठाउँमा आइपुग्नु पर्ने हो, अरू सेक्टरहरू।
तर त्यो डिप चाहिँ हामी एक्सेप्ट गर्न पनि सक्नुपर्छ नि त। त्यो डिपलाई पनि मैले भन्न खोजेको त्यही कुरा हो, त्यो डिप पनि नआउला भन्न सकिन्न भन्न खोजेको कुरा क्या हुन्छ।
म एउटा कुरा राखौँ हेन्जो ब्रदर।
हजुर राख्नु न।
हामी जति पनि कुरा गरिरहेछौँ टेक्निकली रूपमा गर्दै गर्दा यो भोल्युम चाहिँ किन आउन सकिरहेको छैन होला?
भोल्युम बाईमा भन्नुभएको?
यो चाहिँ हेन्जोले भन्छ।
भन्नाले ओभरअल भोल्युम भन्नुभएको?
बाई सेल ओभरअलमा।
यस्तो हुन्छ कि भोल्युम आउनुको लागि म खासै भोल्युम त हेर्दिनँ होइन, तर भोल्युम आउनुको लागि चाहिँ म चाहिँ अब प्रायः जस्तो चाहिँ जहिले पनि बजार चाहिँ बढ्दाखेरि कुन ठाउँबाट चाहिँ बढेको छ र त्यो ठाउँको बढाइ कस्तो छ भन्ने कुरालाई हेर्नुभयो भने त्यो ठाउँमा बजार आइसकेपछि चाहिँ त्यहीँबाट चाहिँ ग्रेजुअली चाहिँ इन्क्रिज भएको देख्छु। तर भोल्युमको म्यानिपुलेसन पनि एकदमै हुन्छ क्या। फेरि कस्तो भन्दाखेरि भोल्युम एकैचोटि देखाउनु भन्दा पनि भोल्युमको पनि एक खालको त्यो कस्तो भने तपाईँले भोल्युम स्ट्याक भएको त्यो खालको नेचर देख्नुभएको छ। भोल्युम चाहिँ एक तरिकाले स्ट्याकिङ गर्दै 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 अनि त्यसपछि एउटा भोल्युम आउनको लागि चाहिँ एकदम एकदम इम्पोर्टेन्ट स्ट्रक्चरमा, इम्पोर्टेन्ट लेभलमा जानुपर्छ क्या, प्राइस लेभलमा भन्नाले अब मार्केट मेकरको लेभलमा भनौँ या त प्लेयरको लेभलमा होइन, जुन ठाउँ चाहिँ उनीहरूको अर्डर्सहरू हुन्छ क्या होइन। अब त्यसलाई लिमिट अर्डर्स भन्नुहोस् या त अब अग्रेसिभ अर्डर्स होइन।
अहिलेलाई 2780 हो भन्नु खोज्नुभयो?
हजुर,
अहिलेलाई 2780 पुगेपछि त्यस्तो हुन्छ भन्नु खोज्नुभयो?
2780 होइन।
होइन, ओभरअलमै कुरा भइरहेछ। जसरी अघिल्लोचोटि 1900बाट माथि लाग्दाखेरि बिस्तारै भोल्युम इन्क्रिज हुँदै गएको थियो, त्यो हिसाबले अहिले देख्न सकिरहेको छैन। त्यो मानेमा भने हो मैले। अब मार्केट टेक्निकली रूपमा पनि अथवा अरू हिसाबले पनि बढ्ने हो भने भोल्युम बिस्तारै इन्क्रिज हुनुपर्ने, झन् डिक्रिज भइरहेछ, त्यो भएर भने हो।
ओके सर, मैले एन्जो सरलाई अहिले लास्टको क्वेसन लिनुभन्दा अगाडि हाम्रो जय होस् सरले अघिदेखि केही भन्न खोजिरहनु भएको थियो। उहाँलाई योभन्दा अगाडि पनि सरले बोल्न पाइनँ भनेर एउटा गुनासो पनि गरिरहनु भएको थियो। मैले पहिला सरको नै प्रश्न लिन चाहेँ अनि मात्र अहिले लास्टमा गर्नुभएको सरको क्वेसनको एन्सर दिनु होला एन्जो सर। जय सर, तपाईँको के भन्न खोज्दै हुन्थ्यो सर अघि?
नमस्कार सबै सरहरूलाई। अब उहाँ हेन्जु सरले नै अब जवाब दिनुहुन्छ होला। हेन्जु सरले भन्नुभएको थियो तलको झराई चाहिँ 2500 2470 चाहिँ देख्नु भएको छ, त्यहाँनिर चाहिँ बढ्नका लागि भए पनि त्यहाँसम्म चाहिँ आउने देख्छु भन्नुभएको थियो। तर त्यो आउनलाई कहाँबाट चाहिँ ठोकिएर आउने हो? त्यो माथिको पोइन्ट चाहिँ अहिले जुन अहिले मुभमेन्ट देखाइरहेछ, एउटा र्याली, एउटा सानो स्विम जुन एउटा देखाइरहेछ यो न्युजहरूको जस्ट उल्टा। अब यो आज त मेरो मनसाय के थियो भन्दाखेरि मार्केट 40-45 अङ्कले बढ्दै गर्दाखेरि पनि 2 बजे र 2:15 बजे, 2:25, 2:22मा एउटा 2:22 र 23मा एउटा मेरो त्यो लेखेर राख्छु क्या त्यो कुराहरू कहाँबाट कहिले कहिले हुन्छ, त्यो कतिखेर मिलेको छ त्यो कुराहरू। त्यो पछि चाहिँ अब केही कुरा नेगेटिभ छ भने जस्तै भोलि नै आउँदैछ आन्दोलन, त्यसलाई टेकेर मान्छेहरूले जे जति बढ्यो बढ्यो, अब चाहिँ अलिकति प्रफिट बुक गर्नु पर्यो, भोलि मार्केटै झार्ला भन्दाखेरि अहिले त अब टपमा आएको बेलामा चाहिँ बेचौँ भन्दाखेरि त्यो सेलिङ मैले देखिनँ, त्यसलाई पनि पचाएको अवस्था छ। भोलिको रापतापलाई छोएन क्या आजको मार्केटले छोएन। अनि अब यो बढाइ छ जुन ब्याक टु ब्याक 2 दिनको बढाइ छ, अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ र कहाँनिर हो, कहाँबाट झरेर चाहिँ 2470 र 2500मा आउने देख्नु भएको छ त त्यो कुन हो बिन्दु? 10, 10, 20, 50, 25 अङ्क तलमाथि भन्न पायो, त्यो टेक्निकलले कहाँ देखाइरहेछ भनेर सोध्न खोजेको मात्रै यति।
त्यसको लागि चाहिँ मैले अघि तपाईँलाई भने 2670देखि होइन 2700 जस्तो भन्दा पनि भयो। 2670देखि 2700 भित्रबाट चाहिँ मैले त्यसको फेरि पनि कन्टिन्युएसन हेर्ने, कन्टिन्युएसन दिन्छ भन्ने हेरिरहेको छु होइन। किन भन्दाखेरि मेरो लागि चाहिँ बजार चाहिँ इम्पल्सिभली नै जुन मैले हेरेको 2650को जोन थियो त्यहाँबाट त तल आइसक्यो होइन, जुन चाहिँ अलिकति मेरो लागि के भन्छ नेगेटिभ कुरा भइदियो यो होइन। यदि बजार 2795बाट पनि तल आउँदै गर्दाखेरि के भन्छ यो 2700 र के अरे 2760 र 2670को जोनबाटै ग्रेजुअली त्यहीँ कन्सोलिडेट भएर या त माथि त्यहीँ इम्पल्सिभली रियाक्ट गरेर बजार माथि होइन त्यहाँनिर सस्टेन नभएको जुन देख्दाखेरि र 2650भन्दा तल जुन तरिकाले बजार आयो होइन त्यो हेर्दाखेरि चाहिँ अलिक अझै इन कहाँ ल्याउन खोजेको भन्ने कुराको चाहिँ इन्टेन्सन चाहिँ अलिकति फरक भयो कि अहिलेको जुन ठाउँबाट रियाक्सन आइरहेछ यो एउटा इन्टर्नलको लेभल भयो होइन, एउटा इन्टर्नलको सपोर्ट लेभल भयो, तर ओभरअल यिनीहरूको जुन माथिदेखिको खसाइको इन्टेन्सन छ त्यो हेर्दाखेरि चाहिँ बजारको चाहिँ लगभग यो होल इन्टर्नलको यो ठुलो ठुलो टाइम फ्रेमको इन्टर्नल त अब यो 3500देखि 2450 भयो नि त होइन। त्यसले गर्दाखेरि एकचोटि चाहिँ 2450, 2450 भन्दा पनि अब चाहिँ 2470 2500सम्म चाहिँ एकचोटि के भन्छ यस्तै यस्तै सानोतिनो रिबाउन्ड गर्दै होइन ग्रेजुअली चाहिँ त्यहाँसम्म पुस गर्छ भन्ने देखिरहेको छु कि। तर तपाईँले भन्नुभएको कुराको एन्सर चाहिँ 2670देखि 2715भित्र हेरिरहेको छु मैले। अलिकति त्यसलाई के भन्छ प्रिसाइसली एउटा जोन नै कोरेर तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ हामी खासै टाढा छैनौँ। जय दाजु।
ठिकै छ। मैले एउटा सानो कुरा राख्न चाहेँ है।
क्लाउड दाजुले मलाई नबोल्नु भन्नुहुन्छ, म बोलौँ।
होइन विजय सर एकछिन तपाईँलाई बोल्न म दिन्छु होइन। तल च्याटमा हामीले चाहिँ विभिन्न किसिमको घटनाक्रमहरूको व्यक्ति विशेषको आक्रोश व्यक्त गर्ने ठाउँ होइन। हामीले राखेको विचारहरूमा हामी एउटा स्वतन्त्रपूर्वक हामी राख्ने प्रयास गर्ने हो। हामी सबैलाई राख्नलाई स्वतन्त्र छ। तपाईँहरूलाई यदि त्यस्तो आक्रोश व्यक्त गर्नु छ भने अन्य माध्यम हुन सक्ला। हाम्रो यो साझा चौतारीमा तपाईँहरूलाई त्यति सम्मको छुट चाहिँ छैन। म साथीहरूलाई फेरि भन्छु र बारम्बार हामीले भनिरहेका छौँ कि हाम्रो यहाँ कोही साथीहरूको विचारमा तपाईँ असहमति हुनुहुन्छ भने तपाईँले आफ्नो असहमति कुरालाई माथि आएर तपाईँ राख्न सक्नुहुन्छ। तल बसेर गाली गलौज र असभ्य तरिकाको भाषाहरू व्यक्त नगर्नुहोला र ती खालको थलो होइन है भन्ने कुरा गर्दछु। र आज जसले त्यो च्याटहरू लेखिरहनु भएको छ त्यो सरहरूलाई मैले फेरि पनि चेतावनी दिन्छु, फेरि पनि आगामी दिनहरूमा यस्तै कुराहरू तपाईँहरूले लेख्दै जानुहुन्छ भने हामी रुमबाट तपाईँहरूलाई चाहिँ बाई बाई गर्नेछौँ है सर। ल विजय सर, तपाईँले के सोध्न खोज्नुभयो सोध्नु त।
मैले भन्दै गर्दाखेरि अघि एकजना हाम्रो सरले तपाईँले के आधारले यहाँसम्म आउँछ भनेर सोध्नुभएको थियो नि त उहाँले, होइन? नेप्से जय हो सरले सोध्नुभयो। जय हो सर, एकचोटि हामीले पनि निहालेर हेरौँ होइन। अब अस्ति हाम्रो
मैले त्यो सोधे होइन हजुर, हजुरको गलत बुझाइ भयो। टेक्निकल उहाँले हेन्जो ब्रोले हेर्नुहुन्छ, उहाँलाई थाहा छ, मलाई थाहा छ। तर जुन तरिकाले हेर्नु भएको थियो नि उहाँले तलको पोइन्टलाई भन्नुभएको थियो र माथिको पोइन्टलाई त्यति क्लियर तरिकाले भन्नुभएको थिएन, भूमिका बाँधेर बोल्नु भएको थियो।
होइन, अहिले पनि मैले
र मलाई चाहिँ माथिको बिन्दु चाहिँ सोध्नु मन लागिरहेको थियो क्या।
माथिको पोइन्टको कुरा गर्दै गर्दाखेरि माथिको पोइन्टमा न तपाईँ क्लियर हुनुहुन्छ, न म क्लियर छु, न हेन्जो क्लियर छ होइन। अलि यहाँ रविन सर पनि आइहाल्नुभयो। हामी कोही पनि माथिको पोइन्टमा क्लियर हुनौँ, किनभने सरकार अस्थिर सरकार छ। अनि तपाईँको अब हिजो कुलमान घिसिङहरू जस्तो धेरै राम्रो मान्छेहरूलाई फालेको नि अवस्था, माथिको अवस्था हामीले भन्दा पनि यहाँभन्दा तल आउँदैन भन्ने कुरामा हेन्जोले कुरा गरेको हो जस्तो लाग्छ कि मलाई, बुझ्नु भएन
बिजी सर हेर्नुहोस्, अब सबैको आफ्नो आफ्नो माइन्ड सेट हुन्छ।
मैले भन्नु।
तपाईँ उहाँ हेन्जो क्लियर छैन भनेर तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्न। त्यो तपाईँ आफै त्यो ढुलमुलमा आउनुहुन्छ भन्ने कुरा यसले बुझिन्छ। म क्लियर छुइनँ भनेर तपाईँलाई थाहा भएन त्यो। म त क्लियर छु, म क्लियर छु, हेन्जो पनि क्लियर छ।
ल तपाईँले क्लियर ल होइन होइन सर, म पनि एउटा प्रश्न तपाईँलाई गरेँ। ल मार्केट अब मार्केट माथि जान्छ भने कहाँ कतिसम्म माथि जान्छ त नि? आज मलाई तपाईँले ढुक्क बनाइदिनु नि त। ल तपाईँले ढुक्क बनाइदिए म भोलिपल्ट बोल्दिनँ सर फेरि।
म ढुक्कै बनाइदिइरहेको छु त। हेन्जो ब्रोले जुन कुरा भनेको छ त्यो कुरा फर्स्ट स्टेप उहाँले भनेको एकदम एकुरेट भन्नुभएको छ। अब 2-4 अङ्क 5 अङ्क त म भन्दिनँ, एकुरेट भन्नुभएको छ, एकुरेट भनेको छ। मैले जे सोचेको छु त्यही भन्नुभएको छ उहाँले। तर फर्स्ट स्टेप मात्रै भन्नुभयो उहाँले, सेकेन्ड स्टेप र थर्ड स्टेप चाहिँ उहाँले अलि लुकाएर राख्नु भएको छ, चाहे पछि भन्नुहुन्छ त्यो भिन्दै कुरा, तर फर्स्ट स्टेप उहाँले राम्रै भनेको।
हो होइन, तपाईँको र मेरो सोचाइ बिल्कुल मिल्छ भन्ने चाहिँ छैन सर।
त्योभन्दा तल त देख्दै देख्दैन, त्यो फर्स्ट स्टप उहाँ त्यहीँसम्म हो, त्यहीँसम्म भन्नुभएको छ।
तपाईँको र मेरो भनौँ न, मैले भनिनँ तपाईँलाई, तपाईँको र मेरो बिल्कुल विचार मिल्छ भन्ने पनि छैन, विचार नमिल्न पनि सक्छ, हामी दुईमा मतभेद पनि हुनसक्छ होइन। अब यसमा एउटा मेरो प्रश्न हजुरको लागि पर्सनल्ली, मार्केट के हुन्छ त नि सर, ल भन्नुहोस् त, मार्केट के हुन्छ, मार्केट कहाँसम्म झर्छ? मैले देखेको चाहिँ 2460 हो, मैले देखेको 2460सम्म तल आउँदैन होला भन्ने कुरा हो।
अब
म पनि फेरि त्यसको दक्षता प्राप्त गरेर सर्टिफाइड मान्छे चाहिँ होइन, तर हामीले खेल्दै गर्दाखेरि यही माछा यही पानीमा पौडी खेल्दा खेल्दा खेल्दै गर्दाखेरि यहाँसम्म होला भन्ने लागेको मात्रै हो।
अनि विजय सर तपाईँले 2460 चाहिँ कहाँ पुगेर फर्किन्छ भने ल ह्यान्जो भाइ पनि भन्नु है, त्यही कुरा है, सेम दुइटैले भन्नु है।
ल
विजय सरले 2460 कहाँ पुगेर फर्किन्छ?
ल होइन दाइ, मैले देखेको पुरानो सपोर्टहरू त्यहाँ हो, पुरानो सपोर्टहरू त्यहाँ छन्। दुई चारवटा सपोर्ट भत्किसके, ह्यान्जोले पनि भनिसक्यो, मैले पनि भने, दुई चारवटा सपोर्ट भत्किसक्यो, अब लास्ट सपोर्ट त्यो हो, त्यहाँभन्दा त ब्रेकआउटै हो, म पनि आउट हुने हो, तर त्यहाँसम्म हामी वेट गर्न सकिन्छ कि भन्ने कुरा हो होइन। अब तपाईँहरूलाई के लाग्छ त्यो तपाईँहरूले पनि हामीलाई सल्लाह दिन पर्यो नि त।
अहिले 2460तिर जाँदैछ कि बजार 2700तिर जाँदैछ? मैले बुझिनँ कि तपाईँहरूले नबुझेको हो कि के हो?
ल ए ल, जानेको बुझेको सरहरूले हामीलाई पनि भन्नुहोस् है।
ल भ्याम्स दाई तपाईँ पनि आउनुभएछ, भ्याम्स दाई दर्शन
हामीलाई पनि, हामी चाहिँ नयाँ मान्छे हो।
म्याम सर मैले नबुझेको हो कि विजय सरले बुझेको हो? मैले बुझिनँ कि कुरा के हो?
तर सटिक हुनु पर्यो है, सटिक हुनु पर्यो होइन।
हो दाई, मैले भन्न खोजेको
हावाको हचुवाको भरमा चाहिँ नभनौँ
होइन भ्याम्स दाई, मैले हेर्न खोजेको अहिलेसम्मको सपोर्टहरू, अहिलेसम्मको राम्रो सपोर्टहरू भनेको 2460तिर देखेको, त्योभन्दाको मुनिको सपोर्ट पनि भत्क्यो भने गाह्रो छ है भन्न खोजेका हो होइन, गाह्रो छ।
है।
अब त्यहीँ कुरेर बस्ने मान्छेलाई म त कुर्दिनँ, तपाईँहरू कुर्नुहुन्छ भने कुर्नु, मेरो लागि त्यही हो। म आफ्नो आफ्नो कुरा गर्ने, म अर्काको कुरा गर्ने चाहिँ होइन, मेरो लागि त्यही हो। अर्काको कुरा के हो तपाईँहरू आफूले मनन गर्नु होला। तर मेरो
ए ह्यान्जो भाइ ल तिमी भन नि त, विजय सरले भन्नुभयो, विजय सरले प्रष्टै भन्नुभयो। ह्यान्जो भाइ भन्नु, तिमीलाई 2450 किन लाग्यो? कुन लेभलबाट फर्केर त्यो 2450मा आउँछ जस्तो लाग्यो ह्यान्जो भाइ भन त।
हो मेरो दाइ ह्यान्जो बोलेन, म भने नि मेरो लागि बाउन्स ब्याक त्यहाँसम्म हुन्छ भने ल अहिलेको दुई दिनको क्यान्डल मात्रै बनेर बाउन्स ब्याक हुन्छ भन्ने म चाहिँ देख्दिनँ होइन। किनभने भोलिको आन्दोलन नेपालको सिचुएसनमा के छ भन्दाखेरि एउटा जब कुलमान घिसिङ फाल्दा अर्को जब केही फाल्दाखेरि सेयर मार्केट पनि डामाडोल भएको पनि छन्, सबै भएको छन् होइन। यहाँ राजकुमार दाई पनि माथि हुनुहुँदो रहेछ होइन, जय सर सबै हामी माथि नै छौँ। भन्नु खोजेको आफ्नो सेक्युरिटी हो सर, आफ्नो सेक्युरिटी हो। म 2450भन्दा मुनि गएँ भने म मार्केटतिर बस्दिनँ होला, मेरो सेक्युरिटीको लागि भनेको, तपाईँहरूको सेक्युरिटी मैले ठेक्का लिएको पनि छैन, लिनु पनि छैन। तर भन्नु खोजेको मेरो मनमा भएको कुरा यही हो सर।
ल ओके विजय भाइ, ओके, तपाईँले आफ्नो भ्यू राख्नुभयो, अरू सरको नि भ्यू हामीले सुन्ने मौका पाउनुपर्छ। मैले सरलाई रोकेँ र म अरूको कुरा सुन्न गएँ है सर। ल अब अरुण सरले जुन भनिरहनु भएको प्रश्नको उत्तर भ्याम्स के अरे हाम्रो ह्यान्जो ब्रोलाई छ। र ह्यान्जो ब्रोले म प्रश्न लिइरहँदाखेरि पनि म केही समय
होइन, उहाँले दिन चाहनुभयो भने ठिकै छ क्लाउड सर, दिन चाहनु भएन भने ठिक छ, भइगयो उहाँको।
होइन ठिक छ सर, म यो त्यो चरणमा आउँछु, उहाँलाई म फेरि दोस्रो चरणमा लिन्छु होइन।
मेरो क्वेसन बिचैमा हराएछ कि जस्तो लाग्यो सर।
होइन त्यो मैले बुझेको छु, अघि तपाईँको क्वेसन पनि हराएको छ। तपाईँको यो जयेश्वरले क्वेसन गर्दै जाँदाखेरि तपाईँको क्वेसनको एन्सर पनि सँगै आउँछ, ह्यान्जो ब्रोसँगै थियो, त्यो पनि आएन। मैले उहाँलाई फेरि पनि लिन्छु एकछिन। म त्योभन्दा अगाडिलाई चाहिँ हाम्रो प्रमोद सर आइपुग्नु भएको छ। प्रमोद सरको अलिकति विचारहरू मैले सुन्न बाँकी नै छ र त्यसपछि म ह्यान्जो ब्रोबाट जान्छु है। प्रमोद सर,
गुरु नमस्कार है, प्रमोद गुरु नमस्कार।
हजुर हजुर, क्लाउड सर नमस्ते नमस्ते।
हामी साप्ताहिक समीक्षामा छौँ।
के छ गुरु खबर?
साप्ताहिक समीक्षा गर्दै जाँदाखेरि हामीले यो हप्ता विशेष गरी लास्ट आवरको 15 मिनटको कारोबारको एउटा जुन नयाँ नियम पनि लागू भएको थियो र दोस्रो लामो समय पछाडिको घटाइ पछाडि हामी केही वृद्धि दरमा पनि गइरहेको थियौँ। यो सबैलाई हेर्दै जाँदाखेरि तपाईँले यो हप्ताको कारोबारलाई कसरी देख्नुभयो, कसरी हेर्नुभयो?
पक्का पनि क्लाउड सर, सबै सरहरू, लाई पहिला सुरु नमस्ते। पक्का पनि क्लाउड सर, अब यो।